आजका प्रमुख अतिथि नेपाली काङ्ग्रेसका नेता सुदूरपश्चिम प्रदेशका सभापति आदरणीय वीरबहादुर बलायतज्यू, आजका विशिष्ट अतिथि पूर्व भूमि सुधार सहायक मन्त्री मेरा मित्र जनक गिरीज्यू, पूर्व सभापति मनबहादुर रावलज्यू, कविराज पण्डितज्यू, प्रदेशका सदस्य मेरा मित्र पद्मबहादुर साईज्यू लगायत धनराज पण्डितज्यू, राधिका सिंहज्यू, नेपाल महिला सङ्घकी केन्द्रीय सदस्य तथा महिला नेत्री जुना दानी लगायत महिला दिदीबहिनीहरू, महासमितिका साथीहरू, हाम्रो युवा नेता चक्र शाहजी, सम्पूर्ण डायसमा आसीन पार्टीको विभिन्न तहमा रहनुभएका जिल्ला कार्य समितिका उपसभापति, सचिव, सहसचिव लगायत सम्पूर्ण सदस्य साथीहरू, क्षेत्रीय प्रदेश कार्य समितिका सभापति लगायत सम्पूर्ण साथीहरू, पार्टीका भातृ सङ्गठनका प्रमुख तथा प्रमुख साथीहरू र यहाँ उपस्थित नेपाली काङ्ग्रेससँग आबद्ध सम्पूर्ण दाजुभाइ तथा दिदीबहिनीहरू, युवा भाइहरू बहिनीहरू, हामीले यसपछि पनि अर्को कार्यक्रम गर्नुपर्ने भएकोले म तपाईँहरूका बीचमा धेरै लामो कुरा भन्न चाहन्न। यो हामी नेपाली काङ्ग्रेस केन्द्रले राखेको घर घर जाउँ कङ्ग्रेस जिताउँ भन्ने अभियानलाई सुदूरपश्चिम प्रदेशले पनि यसलाई बल पुग्ने गरी हाम्रो आदरणीय सभापतिज्यू विभिन्न जिल्लामा घुम्दै तपाईँहरूका बीचमा आउनुभएको छ र म तपाईँहरूका बीचमा दुई चारवटा कुरा भन्न चाहन्छु। यो घर घर जाउँ काङ्ग्रेस जिताउँ भन्ने अभियान नेपाली काङ्ग्रेस पार्टीलाई एकताबद्ध राखेर नेपाली काङ्ग्रेसभित्र आन्तरिक एकता, मेलमिलाप र सद्भावलाई बढाएर नेपाली काङ्ग्रेसले गरेका राम्रा कामहरू, नेपाली काङ्ग्रेसले गरेका ऐतिहासिक कामहरूका बारेमा जनताका बीचमा भन्ने र कम्युनिस्टहरूले गरेको विकृति र विसङ्गतिका बारेमा जनतालाई बुझाउने, जनताका घर घरमा पुग्ने र आउँदो स्थानीय निर्वाचनमा काङ्ग्रेसलाई विजयी बनाएर त्यही हौसला र ऊर्जाका साथ 6 महिनापछि हुने प्रदेश र प्रतिनिधि सभामा काङ्ग्रेसलाई विजयी बनाउने र नेपाली काङ्ग्रेसको बहुमतको सरकार काङ्ग्रेसको नेतृत्वमा खडा गर्ने यो अभियान हो। यो अभियान तपाईहरूले यो सभामा भाषण मात्र होइन, सबै साथीहरूले जिम्मेवार भएर काङ्ग्रेसलाई जिताउनका लागि घर घरमा गएर काङ्ग्रेसका साथीहरूलाई बुझाएर नेपाली काङ्ग्रेसले कहिले पनि यो नेपालको इतिहासमा शिर झुक्ने काम गरेको छैन। नेपालको राजनीतिक समस्याको समाधानको मियो नेपाली काङ्ग्रेस पार्टी हो। मैले भन्ने गरेको छु, नेपालको राजनीतिक समस्याको जड भनेको कम्युनिस्टहरू हुन्। किन भन्दाखेरि पहिलो संविधान सभामा कम्युनिस्टहरू करिब करिब दुई तिहाईको अवस्थामा संविधान सभामा पुगे, तर कम्युनिस्टहरूले संविधान दिन सकेनन्। दोस्रो संविधान सभामा काङ्ग्रेस पुग्यो, पहिलो पार्टी भएर नेपाललाई संविधान दियो। अहिले हामी दुईटा पार्टी मिले हामीले कहिले पनि बहुमतको सरकार चलाउन सकेनौँ, अल्पमतको सरकार चलायौँ, संयुक्त सरकार चलायौँ। हामीले जनताको बीचमा बहुमतको सरकार चलायो भने हामी जनतालाई सुखी बनाउनेछौँ भनेर विभिन्न नाराहरू घर घरमा के अरे ग्यासका पाइपलाइन, पूर्व पश्चिम रेलमार्ग, पानी जहाज, धेरै सपनाहरू जनताका बीचमा बाँडे। त्यसैले दुईटा पार्टी मिलेर करिब करिब दुई तिहाईको सरकार बन्यो 74 सालमा, तर नेपाली काङ्ग्रेसको नेतृत्व बनेको संविधानको रक्षा भएन, संविधानलाई च्यात्ने काम भयो, दुई दुई पटक संसदको विघटन गर्ने काम भयो, संविधानमा लेखिएका लोकतान्त्रिक मूल्य र मान्यताको अपहरण गर्न खोज्ने प्रयास भयो, प्रेसमाथि नियन्त्रण गर्ने काम भयो, मानव अधिकारलाई कुण्ठित गर्ने काम भयो। त्यति मात्र होइन, नेपालमा भ्रष्टाचारका ठुल्ठुला घटनाहरू भए। त्यति मात्र होइन, देश कोरोनाको काल लाग्दो अवस्थामा थियो। त्यति बेला स्वास्थ्य सामग्रीमा समेत भ्रष्टाचार स्वयं सरकारको पूर्व प्रधानमन्त्री ईश्वर पोखरेल त्यसमा संलग्न हुनुभयो। ओम्नी काण्ड भनेर हामी चर्चा गर्ने गर्छौँ। यति काण्ड वाइड बडीदेखि लिएर थुप्रै यो काण्डको बारेमा आज म तपाईँहरूका बीचमा धेरै चर्चा गर्न चाहन्न। हाम्रो प्रमुख अतिथि हुनुहुन्छ, पछिका कार्यक्रमहरू पनि छन्। त्यसैले कम्युनिस्टहरूले यो देशमा राज कहिले पनि, चाहे त्यो अल्पमतको सरकार होस्, चाहे बहुमतको सरकार होस्, या कम्युनिस्टहरू जब जब संसदमा कम्युनिस्टहरूको बाक्लो उपस्थिति भयो, जब जब कम्युनिस्टहरू सरकारमा पुगे, चाहे त्यो स्थानीयमा होस्, चाहे प्रदेश र प्रतिनिधि सभामा होस्, कम्युनिस्टहरूले आफ्नो पनि घर बनाउन सकेनन्। केपी ओलीले नेकपा भन्ने घर पनि बचाउन सकेन, त्यसमा पनि चिरा चिरा पर्यो। जनताको घर बनाउने त कुरै रहेन। त्यसैले आज हामीले सबै नेपाली काङ्ग्रेसका साथीहरूले एकताबद्ध भएर पार्टीलाई, नेपाली काङ्ग्रेस पार्टीलाई विजय गराउन हाम्रो कर्तव्य हो। बाजुराका धेरै सक्षम साथीहरू छन्, मलाई विश्वास छ तपाईँहरूले अघि यहाँका नेताहरूले भन्नुभयो हामी जिल्लामै टुङ्ग्याउँछु, वडामै टुङ्ग्याउँछु, क्षेत्रमै टुङ्ग्याउँछु। मलाई त विश्वास के छ भने नगरको पनि तपाईँहरू प्रदेशमा नपुगाएर जिल्लामै टुङ्ग्याउनु हुनेछ भन्ने मैले विश्वास लिएको छु। म तपाईँलाई हाम्रो विशिष्ट अतिथि जनक गिरीजीले एमसिसीका बारेमा बोलिसक्नुभयो, हाम्रो चाहिँ प्रमुख अतिथिजीले पनि धेरै कुराहरू बोल्नुहुनेछ। म धेरै भन्न चाहन्न, म तपाईँहरूका बिचमा यति भन्न चाहन्छु, टिकट तपाईँहरूको वडाको टिकट वडामा छ, गाउँपालिकाको टिकट गाउँमा छ, नगरपालिकाको टिकट नगरपालिकामा छ। तपाईँहरूले जसले जनताको, कार्यकर्ताको, साथीहरूको सबैभन्दा बढ्ता मन जित्नुहुन्छ त्यो साथीहरूले टिकट पाउनेछन्। ती साथीहरूलाई टिकट दिनुपर्दछ र जोसुकै साथीले टिकट पाउँदा पनि पार्टीमा एकताबद्ध, मैले नै टिकट प्राप्त गरेको, सबै कार्यकर्ताले मैले टिकट पाएको, म नै उम्मेदवार हुँ भन्ने भावनाका साथ एकताबद्ध भएर लाग्नुहोला। तपाईँहरूले यो मार्तडीमा आज म पहिलो पटक तपाईँहरूका बिचमा उभिएको छु। यो मार्तडीमा हिजो काङ्ग्रेसका साथीहरू राम्रोसँग हिँड्न नपाउने अवस्था थियो। तपाईँहरूले 74 सालमा यो स्थानीय निर्वाचन यहाँ पनि जिताएर देखाउनु भएको छ। अब 9वटै, हिजो 6वटामा जिताउनु भयो, अब 9वटै पालिकामा तपाईँहरू सफलता हासिल गर्नुहुनेछ भन्ने मैले पूर्ण विश्वास लिएको छु। त्यसैले म लामो भन्न चाहन्न। कम्युनिस्टहरूको ज्यादती, कम्युनिस्टहरूले गरेका विकृतिका बारेमा तपाईँहरूले धेरै बुझिसक्नु भएको छ। अब अन्त्यमा एउटा कुरा भन्न चाहन्छु, काङ्ग्रेस काम गरेर देखाउँछु। म विगतका लामा विकासका कुराहरू गर्न चाहन्न। शेरबहादुर देउवा प्रधानमन्त्री हुनुभयो, प्रधानमन्त्री हुँदा उहाँले एउटै कुरा बोल्नुभयो, उहाँ मञ्चमा धेरै बोल्नुहुन्न। सुशील कोइराला पनि धेरै बोल्नुहुन्थेन, उहाँले संविधान दिएर जानुभयो। शेरबहादुर देउवा पनि धेरै बोल्नुहुन्न, उहाँले खालि भन्नुभयो खोप खोप खोप। केपी ओलीले यो जब कोरोनाको लहर थियो, ए तातो पानी खाऊ, हाच्छी गर, ल ठिक भइहाल्छ, अम्बाका पात खाऊ ठिक भइहाल्छ। कस्तो थियो देशको अवस्था? नेपालमा, भारतमा कोरोना बढ्यो, हाम्रो ज्यान गए पनि आफ्नै देशमा आफ्नै जन्मभूमिमा जाला भनेर फर्किने साथीहरू बोर्डरमा के हालत थियो। यहाँ आइसकेपछि तपाईँको क्वारेन्टाइनमा 14-14 दिन बिताइसकेपछि मात्रै आफ्ना छोराछोरीलाई, आफ्ना श्रीमतीलाई भेट्न पाउने पर्ने परिस्थिति थियो। त्यो परिस्थितिको आज अन्त काङ्ग्रेसले गरेको छ, शेरबहादुर देउवाले गर्नुभएको छ। आज नेपालमा 18 वर्षभन्दा माथिका 93% भन्दा बढ्ता मान्छेले खोप लगाइसकेका छन्, 80% भन्दा बढ्ता मान्छेले दोस्रो खोप लगाएका छन् र 18 वर्ष मुनिका मान्छेहरू पनि आज खोप लाग्दै तपाईँ हामी जस्ता कैयौँ मान्छेले बुस्टर डोज लगाइसकेका छन्। त्यसैले काङ्ग्रेस धेरै बोल्दैन, काम गरेर देखाउँछ। आज स्वास्थ्य परीक्षण 50 वर्षभन्दा माथिकालाई निःशुल्क स्वास्थ्य परीक्षणको व्यवस्था यो सरकारले गरेको छ। हिजो मात्रै भएर ओछ्यानमा आराम गरिरहेकाहरूलाई मासिक 5000 रुपियाँ दिने भन्ने नेपाली काङ्ग्रेसको सरकारले निर्णय गरेको छ। त्यसैले यस्ता राम्रा कामहरू, काङ्ग्रेसले गरेका राम्रा कामका बारेमा जनताका बीचमा लैजानुहोस्, भन्नुहोस्। कम्युनिस्टका ले गरेका कमी कमजोरी, विकृति, विसङ्गतिका बारेमा जनताका बीचमा उजागर गर्नुहोस् र नेपाली काङ्ग्रेसलाई एकताबद्ध बनाएर बाजुरामा काङ्ग्रेसको झन्डा फहराउनुहोस्। यही शुभकामना साथ आफ्ना भनाइ यहीँ टुङ्ग्याउँछु। हवस्, धन्यवाद, जय नेपाल।